प्रसाईलाई अस्ति जुन मध्यराति अपहरण शैलीमा पक्राउ गरिसकेपछि यतिखेर सबैतिर ध्यान खिचिएको छ। मानव अधिकार आयोगले पनि दुर्गा प्रसाईलाई त्यसरी मध्यरातमा पक्राउ गर्ने चाहिँ मानवताको उल्लङ्घन भएको भन्ने कुरा गरेको छ। सँगसँगै अब दुर्गा प्रसाईलाई पक्राउ गर्नु बित्तिकै यतिखेर फेरि साइबर आक्रमण, साइबर हमला सुरु हुन थालेको छ। हिजो त त्यो राष्ट्रिय परिचय पत्र पञ्जीकरणको विभागको वेबसाइट नै ह्याक गरेर 24 घन्टाभित्र दुर्गा प्रसाईलाई रिहाई नगरे यो सबै डेटा उडाइदिन्छौँ भनेर धम्की पनि दियो। सँगसँगै अब फेरि दुर्गा प्रसाईलाई भेट्न गएका व्यक्तिहरूलाई पनि यतिखेर सरकारले पक्राउ गर्दै भित्र हाल्दै गरेको छ भन्ने कुराहरू आएको छ। तपाईँले कसरी हेर्नु भएको छ अहिले यसले यो अहिलेको विषयलाई?
यो जसरी अस्ति 23 गतेको जुन आन्दोलन भयो, तपाईँहरूको जेनजी आन्दोलन भयो, त्यो पनि तपाईँको फेसबुकहरू यो सोसियल मिडियालाई बन्द गर्दाखेरि भएको हो।
हो।
यसले पनि त्यही रूप लिन्छ जस्तो लाग्यो मलाई। किनभने त्यस बेलाको आक्रोश मरेको छैन, होइन, त्यसले निकास पाएन, उनीहरू पनि एउटा बहाना खोजिराखेका छन्, होइन।
हो।
ओलीले 6 गते प्रदर्शन गर्न मिल्ने, एमाले अस्तिको शनिबार काठमाडौँ बाहेक अरू जिल्लामा प्रदर्शन गर्न पाउने, अनि दुर्गाले चाहिँ नपाउने। उसको त राजनीति भन्दा पनि मान्छेका आर्थिक सामाजिक मागहरू छन् नि त।
हो।
उसको आर्थिक राजनीतिक माग भनेको एउटै हो, त्यो हो जन्मसङ्ग्रह, जुन सही पनि छ, यो संविधानले दिएको पनि छ, यिनीहरूले नै बनाएको संविधानमा छ र जन्मसङ्ग्रहबाट संविधान संशोधन गरौँ भन्ने उसको माग जायज भएको हुनाले सायद 23 गतेको आन्दोलनको रूप जसरी लिएको छ, तपाईँले अहिले साइबर एट्याक हुन थाल्यो भनेर भन्दै हुनुहुन्छ, यो हुनु स्वाभाविक पनि हो। र नेपाल अहिले यो जुन भारतमा जुन अस्थिर बनाउनको लागि ठुलो षड्यन्त्र, अन्तर्राष्ट्रिय षड्यन्त्र हो, त्यसको केन्द्रबिन्दु नेपाल हुँदैछ र त्यसले पनि यो व्यवस्था हटाउनको लागि चाहिँ त्यो षड्यन्त्रले चाहिँ होइन, तर भारतीयहरू यसमा अब लागेको छ।
हो।
सायद यही कारणले, यही बहानामा पनि भारतीयहरूले केही स्टेप लिन्छ जस्तो मलाई लाग्छ।
दुर्गा प्रसाईको पक्राउको विषयलाई लिएर
त्यो होइन, यसैको आधारले तपाईँको जति पनि साइबर एट्याक हुन्छ, भोलि गएर तपाईँको चाहिँ वेबसाइटहरू बन्द गरिदिने, होइन, त्यसलाई चाहिँ के भन्छन् त्यसलाई टेक्निकल वर्डमा रोक्नेलाई सटडाउन गराउने, त्यो चाहिँ गर्छ।
हो। सटडाउन।
किन भन्नुहुन्छ भने हिजो मात्रै भारतीय न्युजमा फ्ल्यास आयो, तर पछि त्यो हटायो। त्यसले के भनेको छ भने भारतको इन्टेलिजेन्स ब्युरो भन्ने छ, जसले यस्ता अन्तर्राष्ट्रिय षड्यन्त्रहरूको जाँच गर्छ, भारतभित्र पनि बाहिर पनि। र अर्को एटिएस भन्ने दुईटा ग्रुप आएको छ। एटिएस भनेको एक्सन टास्क सेल हो, त्यसमा रका, फरेन्सिकका र अरू जति पनि अनुसन्धान विभाग छ त्यसको एउटा टिम हुन्छ। त्यसले यस्ता किसिमका जति पनि षड्यन्त्र छन् या आतङ्कवादी क्रियाकलाप छन् त्यसैको जिम्मा लगाउने गरेको छ भारतले।
हो।
त्यसलाई सपोर्ट रले गर्छ, एनआइएले गर्छ र यो जुन दुईटा टिम अहिले काठमाडौँ आएको छ हिजो, होइन, त्यसलाई इजरायलको मोसाद, चाइनाको आफ्नो इन्टेलिजेन्स नेपालभित्र बाक्लो छ चाइनाको पनि, र रसियाको केजिबी र ब्रिटिसरहरूको त्यति साह्रो छैन, तर यी तिनवटा चारवटा भनौँ न, चारवटा टिम मिलेर यहाँ यिनीहरूले अनुसन्धान गर्छ र नेपालको कुन हदसम्म लिङ्क छ। किनभनेदेखि अहिले लेटेस्ट के भएको छ भने यो एउटा आतङ्कवादी इन्सिडेन्ट मात्रै होइन, यो भारतलाई अस्थिर बनाउनको लागि भारतभरि जस्तो यहाँ 24 गते भयो त्यस्तै देशभरि एकैचोटि ब्लास्ट गराउने षड्यन्त्र थियो। त्यसमा अमेरिकन डिप स्टेट, अमेरिकन सरकार, क्रिस्चियन्सहरू, कट्टरपन्थी मुस्लिम्सहरू अनि कट्टरपन्थी मुस्लिम आतङ्कवादीहरू, यिनीहरू र बिचौलियाहरूको नेक्ससले यो भएको भन्नेमा यिनीहरू करिब करिब पुगिसकेको छ। त्यसमा नेपाललाई अस्थिर बनाएर नेपालबाट भारतको सनातनी सभ्यता, आस्था र संस्कृतिमाथि हमला गरेर भारतलाई त्यो कारणले मात्रै सनातनी आस्था, संस्कृति र जुन आफ्नो सभ्यता छ त्यसैको आधारले आज भारत दुनियाँको तेस्रो ठुलो शक्ति हुँदैछ भन्ने कुरा यिनीहरूले त्यो निर्कलमा पुगेको हुनाले त्यसको केन्द्र नेपाल पनि हो। हामी पनि त्यही सभ्यता, आस्था र संस्कृति भनेर यो ठुलो पहिले वर्षौँदेखि चलिरहेको यो षड्यन्त्र हो। त्यसैको सिलसिलामा ओलीले होली वाइन खाएको हो है, र अहिले मुस्लिम्सहरूले यहाँ कन्भर्सन र यहाँबाट उनीहरूले आफ्नो क्रियाकलाप चलाइराखेको छ भन्ने कुरा अहिले करिब करिब इस्ट्याब्लिस भएर यसमा यो 12 बुँदे नेताहरू र यहाँको कस्तो किसिमको चाहिँ पूर्वाधार छ त्यसलाई तहस नहस गर्नको लागि भारत, रसिया, चाइनाको संयुक्त अब एक्सन सुरु हुँदैछ। त्यसकारण पनि यस्ता घटना अब तपाईँले दिन प्रतिदिन हेर्दै जानुहुन्छ। यो हाम्रो यो सरकार जुन चाहिँ छ अहिले सुशीलाको जुन सरकार हो, यो कस्तो हो भनेदेखि उसको प्रतिनिधि भएर 12 बुँदेको प्रतिनिधि, किनभने 12 बुँदेलाई हटाउनु पर्ने भएको हुनाले त्यो शक्तिले यहाँ राखेको हो। त्यो चिज चाहिँ करिब करिब तय भइसकेको छ र यसले एउटा नतिजा दिन्छ, धेरै छिटो दिन्छ।
जस्तो दुर्गा प्रसाईलाई पक्राउ गर्नुलाई चाहिँ अब मान्छेहरूले फेरि के पनि भन्न थालेका छन् भने दुर्गा प्रसाईको आफ्नै प्लानिङमा पक्राउ भयो कि क्या हो भनिरहेछन्। किनभने दुर्गा प्रसाईले जुन किसिमले आन्दोलनको घोषणा गरेका थिए त्यो आन्दोलनमा खासै मान्छे नआउने जस्तो देखिएपछि अब आन्दोलनमा जाऊँ भन्ने त फेरि मान्छेहरूले मान्छे आन्दोलनमा आइदिएन भने बेइज्जत हुन्छ भनेर बरु जेलभित्र बसिदिनु पाए, जेलमा हालेको थियो आन्दोलन त अनि कसरी हुनु भनेर भन्न पाउँछ भनेर चाहिँ दुर्गा प्रसाईले यो प्लानिङ गरे हो कि पनि भनिरहेछन् मान्छेहरूले। यसलाई कसरी भनिरहेको छ?
यस्ता किसिमको हल्ला जुन हुन्छ नि गोकर्ण भाइ, यस्तो ठुलो षड्यन्त्रमा मान्छेलाई के हुन्छ भने भित्री चुरो कुरोमा नपुगोस् भनेर बाहिर बाहिर छरिदिएको हुन्छ क्या कुरा। अनि तपाईँहरू पनि त्यसैमा अल्मलिनुहुन्छ, विश्लेषक पनि त्यसैमा अल्मलिन्छ, अनि अनुसन्धानकर्ता पनि त्यसैमा अल्मलिन्छ। त्यो आफूलाई आफूबाट पर सार्न खोजेको हो है, तर त्यति सजिलो छैन। अहिलेको यो 21औँ सदी हो, आजको टेक्नोलोजी धेरै एडभान्स छ। अहिले भारतीयहरू पुख्ता सबुत नभइकन आएका छैन।
चुरो कुरो चाहिँ के हो त्यसो भएदेखि?
चुरो कुरो के हो भनेदेखि भारतीय सभ्यता र आस्था र संस्कृति तिनटामा प्रहार गरेपछि मात्रै भारतको अहिलेको मोदी सरकारलाई के अरे अस्थिर बनाउन सक्ने र भारतमा अस्थिरता कायम गरेर यहाँबाट नेक्स्ट शिकार चाहिँ चाइना हो। चाइनालाई अस्थिर गरिसकेपछि त्यसपछि अहिले त रसिया त ऊ पनि यो युक्रेन वारमा त फसिराखेको छ। त्यसपछि यो शक्तिले, यो जुन शक्तिले अहिले खेलाइराखेको छ त्यसले दुनियाँमा आफ्नो कब्जा कायम गर्नको लागि ठुलो षड्यन्त्र हो, यो लोकल षड्यन्त्र होइन।
ए दुर्गा प्रसाईलाई पक्राउ गर्नु पनि त्यो षड्यन्त्रको एउटा पार्ट हो।
त्यो पनि नभनौँ अघि, त्यति नै हो जस्तो लाग्दैन, तर यिनीहरूको मूर्खता चाहिँ हो, आफै फस्दैछन् क्या। त्यो दुर्गालाई त्यसरी भन्न लगाएर र कस्तो हुन्छ भने जब अनुसन्धान गर्छ नि मान्छेले र फसाउन खोज्छ भनेदेखि ती भित्रैबाट त्यो कुरा आउँछ क्या। कसैले ओलीकै भित्रैको मान्छेले ओलीलाई सल्लाह दिएको हुन्छ, तर ऊ अर्को खेमाको मान्छे हुन्छ क्या।
हो।
जासुस त भित्र पनि पसिराखेको हुन्छ नि त, त्यो त कथा त सुनेकै छ नि त।
हो।
त्यस्तै यो सरकारलाई चाहिँ त्यो भन्न लगाएको हुन गर्न कसैलाई सल्लाह दिएको हुनुपर्छ र दुर्गालाई पनि तिनीहरूलाई चाहिँ उत्तेजित पार्नलाई पनि प्रेरणा गरेको हुन्छ। त्यो पनि खेलको एउटा पार्ट हो क्या। त्यसमा दुर्गाले जानी जानी गरेको छ भन्न पनि होइन, उसले अन्जानमा पनि त्यो गराउँछ क्या।
सार्वजनिक सार्वजनिक शान्ति सुरक्षामा खलल पुर्याएर क्या दुर्गा प्रसाईले, त्यस कारणले पक्राउ गर्नु पर्यो।
त्यो त कसैले पचाएकै छैन नि, किनभनेदेखि अहिले चाह्यो भने हामीले कुरा गरिसक्यौँ नि त, उसको जुन र्याली हुन्थ्यो या प्रदर्शन हुन्थ्यो त्यसलाई चारतिरबाट घेरेर राखेर त्यहाँ अरू बाहिरको मान्छेलाई पनि पस्न नदिने, घुसपेटी गर्न नदिने, उनीहरूलाई पनि त्यो आफ्नो एरियाभन्दा बाहिर, जस्तो एकछिनलाई भनौँ भक्तपुरदेखि लिएर तपाईँ चाहिँ माइती घरसम्मको सडक चाहिँ मा चाहिँ यिनीहरूले प्रदर्शन गर्ने हो भनेदेखि यिनीहरूलाई सडकमा राखेर फुटपाथ चाहिँ चढ्न नदिने।
हो।
भारतमा यस्तो चिज भइ नै राखेको छ, डेढ डेढ वर्ष भएको छ भारतमा, त्यो मैले भनिदिइसकेँ। यो त्यो कुरा होइन अघि यिनीहरूलाई फसाउनको लागि र यो जुन अन्तर्राष्ट्रिय षड्यन्त्र छ त्यसलाई परास्त गर्नको लागि या त्यसको चुरो कुरोमा पस्नको लागि यो सबै खेल भइराखेको छ। त्यसको एउटा रूप तपाईँले भनेको जस्तो साइबर एट्याक गरेर फेरि 24 गतेको जस्तो प्रेसर हाल्न लगाएर यो 12 बुँदेको अन्त गराएर यहाँ स्थिरता र शान्ति कायम गर्नको लागि नयाँ व्यवस्था, चाहे त्यो संविधान पुनर्लेखन होस् र यी पुराना 12 बुँदेलाई हटाएर चाहिँ त्यो शक्तिको पकडबाट बाहिर भएका मान्छेहरूलाई मात्रै नेपालको जिम्मा लगाउने यिनीहरूको प्रयास हो।
हो।
त्यो फेल भयो भने यहाँ लडाइँ हुन्छ र जसरी त्यहाँ निर्दोष मान्छेहरू प्यालेस्टाइनीहरू गाजामा मारिएका छन् नि त, भाइले त टिभीहरूमा देखेको छ नि, बिचरा ती केटाकेटीहरूले खान नपाएर अघि बमले मरेर, त्यस्तो अवस्था चाहिँ नहोस्, त्यो एभोइड गर्छ।
अह अह। हो।
किनभने यहाँ लडाइँ भयो भने भारत र चाइनाको हामी बिचमा छौँ, त्यसको आगोले चाइनालाई पनि डराउँछ। तिनीहरू त यो जुन शक्ति छ जसले यहाँ खेल्दैछ त्यसले त यहाँ त्यस्तै अवस्था क्रिएट गर्न खोजेको हो नि, यहाँ उनीहरूले शासन गर्न खोजेको होइन। उनीहरूले यहाँ अस्थिर बनाएर विदेशी सेना, शान्ति सेनाको रूपमा राख्न खोजेको हो। त्यसले भारत र चाइनाको जुन अहिले मेल भइराखेको छ त्यसलाई टुटाएर भारतमाथि पनि अस्थिर सरकार र चाइनालाई पनि कमजोर पारेर विश्वमा आफ्नो छत्रछाया चाहिँ कायम गर्न खोजेको हो।
जस्तो अहिले दुर्गा प्रसाईलाई पक्राउ गर्नु चाहिँ अब बोलेकै भएर पक्राउ गरेको भनेर चाहिँ लोकतन्त्रमाथिको प्रहार भनेर यतिखेर धेरै मान्छेहरूले यो कुरामा बहस पनि चलाउन थालेका छन्। वकिलदेखि हरेक व्यक्ति, विश्लेषकदेखि हरेकले यसै नै भनिरहेछन्। साँच्चीकै लोकतन्त्रमाथि प्रहार गर्न लागेको हो यो सुशीला कार्की सरकारले अहिले?
होइन, लोकतन्त्र त अहिले छँदै छैन। लोकतन्त्र बहालीको लागि चाहिँ भारत र चाइनाले यहाँ प्रयास गरेको छ। जब स्थिरता आउँछ त्यस बेलामा जनताले शान्ति पाउँछ, स्थिरता र शान्ति
होइन, चाइनाले चाहिँ किन प्रयास गरेन? चाइनामा आफ्नै लोकतन्त्र छैन, किन हाम्रो नेपालमा चाहिँ?
होइन। हरेक ठाउँमा आफ्नो आफ्नो तरिकाको स्थिरता हुन्छ क्या, आफ्नो आफ्नो तरिकाको शान्ति हुन्छ। यदि चाइना चाहिँ यस्तो विकसित भएर त्यहाँको मान्छेहरू खान पाउने, खान नपाउने, लाउन नपाउने भएको भए नर्थ कोरिया जस्तो हुन्थ्यो होला। तर चाइना नै अहिले वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी भइसकेपछि उनीहरूलाई चाहिएको चिज त्यहाँको जनताले पाउन्जेलसम्म त विरोधै गर्दैन नि त। त्यस किसिमको स्थिरता छ। यहाँ चाहिँ स्वतन्त्रता र अवसरको चाहिएको छ, फरक त्यो हो क्या। तर जुन चिजले स्थिरता आउँछ त्यो चिज लागू गर्यो भने त्यो देशमा तपाईँको चाहिँ असन्तुष्ट भएर विद्रोह हुँदैन। अहिले चाइनाको जनता मेनल्यान्डमा कहीँ कहीँ पनि छाटछुट भएको पनि छ, अझ पनि सुनिँदैन।
हो।
त्यहाँ चाहिँ के छ भनेदेखि तपाईँले काम गर्न पाएको छ, बेरोजगारी छैन, अनि तपाईँले खान पायो, आफ्नो केटाकेटीले पढ्न पायो, आफ्नो भविष्य बनाउन पायो भने तपाईँले विद्रोह गर्नुपर्ने के काम छ? सबै मान्छे त मन्त्री प्रधानमन्त्री त हुँदैन नि त।
हो।
खेती गर्ने पनि चाहियो, पढाउने पनि चाहियो, गाडी चलाउने पनि चाहियो, मजदुरी गर्ने पनि चाहियो। त्यो सबै नभइकन त समाज त बन्दैन नि त।
हो।
त्यसकारण पनि स्थिरता आफ्नो आफ्नो हुन्छ। हाम्रो जस्तो ओपन सोसाइटीमा चाहिँ स्थिरता केले आउँछ भने अधिकारको प्रयोग गर्न पाउनु पर्यो, देशले दिन सक्ने सुविधा सबैले समान रूपले भोग गर्न पाउनु पर्यो। चाइनामा चाहिँ के छ भनेदेखि उसले खालि नर्थ कोरिया जस्तो गरेर कडाइले शक्तिले दबाएर शासन गरेको भएदेखि चाइनाको त्यो हालत हुने थिएन अहिलेको। तर के गरिदियो भनेदेखि जुन भौतिक आवश्यकता चाहिँ पुरा गरिदिएर समाजमा एउटा इज्जत कायम गरेर बाँच्न पायो भने आम जनताले त खोजेको त्यही हो नि त।
अब अहिले दुर्गा प्रसाईलाई चाहिँ केन्द्र बनाएर यतिखेर फेरि तपाईँले भने जस्तै अर्को विद्रोहको सुरुवात हुन खोजेको हो कि जस्तो देखिन्छ। अब दुर्गा प्रसाई राजावादी भनौँ न, एउटा राजा ल्याउनु भनेर हिँडेका व्यक्ति भए तापनि यतिखेर दुर्गा प्रसाई पक्राउ परिसकेपछि चाहिँ हरेक पार्टीका नेताहरूले दुर्गा प्रसाईको पक्षमा बोलिरहेका देखिन्छन्। जुन विषय के बनाएको छ भने लोकतन्त्रमाथि प्रहार, बोलेकै भरमा पक्राउ भनेर चाहिँ अब राजावादीहरू राप्रपाहरूले त्यसै साथ दिने नै भइहाले। दुर्गा प्रसाईको खुलेरै समर्थन गरेको छ, ऊ चाहिँ सरकारलाई एक किसिमले चेतावनी नै दिइरहेकै छ राप्रपाले त। सँगसँगै एमाले काङ्ग्रेसका अधिकांश माओवादीका नेताहरू पनि लोकतन्त्रमाथिको प्रहार भयो, यो बोलेकै भरमा पक्राउ गर्नु हुँदैन थियो, यो चाहिँ गलत भयो भनेर यतिखेर बहस चलाउन थालेछ भनेपछि अब यही विषय लोकतन्त्रमाथिकै प्रहारको विषयलाई लिएर अब सबै एकजुट, सबै दलदेखि राजावादीदेखि सबै दल एकचोटि सडकमा आएर चाहिँ सर्वदलीय सरकारको माग गर्छन् कि जस्तो अहिले अवस्था क्रिएट हुन थालेका छन्। हिजो एउटा काङ्ग्रेसतिरको व्यक्तिले पनि त्यसै भन्दै थिए, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
सर्वदलीय पनि केले माग्ने होइन, कुरा के छ भनेदेखि सबैले अस्तिको 24 गते 23 गतेको आन्दोलनलाई लिउँ न, टाढा नजाउँ, किनभने 2 महिनाको 2.5 महिनाको कुरा हो होइन।
हो।
तपाईँहरू सबै यङ जेनेरेसनले भोगेको गरेकै चिज हो नि त्यो त। त्यसमा पनि एउटा कमन एजेन्डा हुन्छ क्या। जस्तो 23 गतेको कमन एजेन्डा के थियो भने 26वटा सोसल मिडियालाई बन्द गरेको हो नि त, हो कि?
हो।
त्यसले 3 करोडलाई असर पार्यो। अनि त्यसमा यिनीहरूले गोली चलाएर 22 जना मारिसकेपछि 23 गतेसम्म जेनजीको मात्रै थियो, 24 गते सबै हाम्रो भयो। आज पनि त्यतैतिर मोल्ड गर्दैछ क्या परिस्थितिले। यसलाई राष्ट्रिय आन्दोलन बनाउनको लागि देशले के चाहने त? यो हामीले 24 गतेपछि फेरि 12 बुँदेको यिनै पुराना नेताहरूको पकडबाट त हामी बाहिर निक्लिन सकेनौँ, अब यसबाट निक्लिन खोज्दैछ।
हो।
त्यसको लागि यिनीहरूले सर्वदलीय भन्नु, सर्वपक्षीय भन्नु, जेसुकै भन्नुहोस्, त्यो बनाउन खोज्दैछ। यिनीहरू आफ्नो पुरा पावर छोड्न तयार छैनन्, त्यसको मतलब।
हो।
तर यहाँ पुरा चेन्ज चाहिएको छ क्या। तपाईँको क्यान्सरको रोग तपाईँले अपरेसन गर्नुभयो र त्यहाँ एउटा सानो टुक्रा पनि बाँकी रह्यो भने त्यो झन् बेसी फैलिन्छ। त्यस कारणले सबै निकाल्न सक्नुपर्छ, आमूल परिवर्तन ल्याउन सक्नुपर्छ। यो बिस्तारी बिस्तारी तपाईँ हेर्दै जानुहोस्, यो जनमत सङ्ग्रहबाट जे परिवर्तन आउँछ, यी पार्टीले परिवर्तन गरेर जनता मान्नेवाला छैन। जनता आफ्नो भाग्य आफै लेख्न तयार छन्। अब त्यो त्यतातिर जब सर्वपक्षीय सर्वदलीय आउँछ, अहिले ओलीजीले त पुनर्स्थापित गरौँ प्रतिनिधि सभा, त्यसबाट हामी पार्टी र जेनजी मिलेर चाहिँ हामी संविधान संशोधन गरौँ भनेपछि त जेनजी त बिलायो नि त अस्तिको।
हो। हो।
अहिले त जेनजी भन्ने चिजै छैन भने पनि हुन्छ, छ त होइन?
छैन।
त त्यो बिलाएको शक्तिमा आफूलाई मिल्ने मान्छे राखेर फेरि आफ्नै वर्चस्व गराउन खोजेको जनता त्यसलाई मानेन। नभएदेखि अहिले सडकमा त ओलीको पक्षमा त नारा लाग्नुपर्ने नि त्यो 6 बुँदे उसको प्रस्तावमा त हो कि होइन? जनताले पत्याएको छैन। अब के हो भनेर भने सर्वपक्षीय बनाएर चाहिँ त्यसबाट चाहिँ जनमत सङ्ग्रह चाहिँ अब जनताले के चाहेको हो, जनतालाई केले गर्दाखेरि स्थिरता आउँछ, केले गर्दाखेरि उनीहरूमा शान्ति आउँछ, त्यो करिब करिब नेपालले बुझिसकेका छ। तिनै चिजहरूमा त्यसको विरोध कसले गरेको छ? यही 12 बुँदेले। जस्तो भनौँ न, धर्मनिरपेक्ष राख्ने कि नराख्ने, यही 12 बुँदेले ल्याएको हो नि।
हो।
जनताले नराख्ने भनेर भनिदियो भनेदेखि त 12 बुँदेलाई त के अरे मान्न कर लाग्यो नि।
असर गर्यो।
त्यो भन्छ भन्ने थाहा छ र त उनीहरू के अरे उसमा चाहिँ जनमत सङ्ग्रहमा जान मानेको छैन। तर के हुन्छ भने अहिले दुर्गाको कुरा, दुर्गाको कारणले हुने होइन, दुर्गा एउटा माध्यम मात्रै हो है।
हो हो। माध्यम बन्यो।
जसरी जेनजीको नाममा आन्दोलन, अझ पनि जेनजीको सरकार भन्न छोडेको छैन, जहाँ कि जेनजी भन्ने कतै छेउटुप्पो कतै देख्दिनँ म, जेनजी त हरायो नि।
हो।
त्यस्तै यो युज गरिसकेपछि त्यो अनि हराउँछ। तपाईँले गोली हुन्छ नि, गोलीको खोका हुन्छ क्या, गोली चलाइसकेपछि त्यो खोका बाहिर निक्लिन्छ, तर त्यो खोका नभइकन गोली त चल्दैन नि त, हो कि होइन?
हो। हो।
त्यो खोकाले त्यो बाँधेको हुन्छ अनि त्यो गोली चल्छ। त्यस्तै जेनजी खोका हो, त्यस्तै दुर्गा पनि खोका हो, अरू केही पनि होइन। तर उसको जरुरत पर्छ गोली चलाउनलाई, कुरा त्यो हो।
अब राजावादीहरू पनि तातेको छ यतिखेर। हिजो त शङ्कर भण्डारीले त राजा ल्याउनको लागि म जुनसुकै हदसम्म पनि जान तयार छु भनेर सार्वजनिक रूपमा भाषणै गरे। अनि चाहिँ काङ्ग्रेसभित्र पनि अब राजाको कुराले अलिकति बहस पनि तातेको छ। अस्ति एक दिन कसले पनि भन्दै थियो कि अरे जनमत सङ्ग्रहमा जाने हो भने राजा र हिन्दू धर्मको पक्षमा बहुमत आउने सम्भावना देखाएको छ भनेर भन्दै थिए। यो किसिमले अब काङ्ग्रेस पनि जनमत सङ्ग्रहको लागि या राजा ल्याउनको लागि तयार भएको देखिएको हो।
अब यो कुरा बाहिर उसमा मञ्चमा भन्नुभन्दा शङ्करजीलाई मेरो सल्लाह, आफ्नै केन्द्रीय कमिटीमा चाहिँ भन्नु नि, किनभने यो जनमत सङ्ग्रह रोकेको चाहिँ शेरबहादुरले हो।
भण्डारीले।
अहिले निर्णय गरिदिए ल जनमत सङ्ग्रह 21 गते जनमत सङ्ग्रहबाट चाहिँ संविधान संशोधन गर्ने भनेर कङ्ग्रेसले निर्णय गर्यो भनेदेखि सारा राष्ट्र जनमत सङ्ग्रहको लागि तयार हुन्छ। स्थिति त त्यो छ नि त, हो कि होइन?
हो।
हामी त त्यही चिज त भन्दैछौँ त, होइन? मैले यो सरकार गठन, सुशीला सरकार गठन गएको भोलिपल्टदेखि नै यो 12 बुँदेको सरकार भयो, यसले हामीलाई निकास दिँदैन, देशलाई अगाडि बढाउँदैन, त्यस कारणले अब जनमतमा जाउँ भनेर त म भन्ने मान्छे त तपाईँ रिलिज गर्ने मान्छे तपाईँ नै हो, इन्टरभ्यू लिने मान्छे तपाईँ नै हो, तपाईँलाई त मैले स्पष्टीकरण दिइराख्नु पर्दैन।
हो।
2 दुनी जहिले पनि 4 हुन्छ क्या। तपाईँ आफ्नो स्वार्थले 5 भन्न खोज्नुहुन्छ, म आफ्नो स्वार्थले 3 भन्न खोज्छु, तर 4 नभइकन त्यो म्याथमेटिक्स मिल्दैन।
हो।
तपाईँ हिसाब गर्दाखेरि 2 दुनी 5 लेख्नुभयो भने तपाईँको एन्सर जहिले पनि गलत हुन्छ, 2 दुनी 3 लेख्नुभयो भने पनि एन्सर गलत हुन्छ।
हो।
जबसम्म 2 दुनी 4 लेख्नुहुन्न तबसम्म तपाईँको एन्सर सही हुँदैन। त जनतालाई आफ्नो कस्तो किसिमको चिज चाहिन्छ, कस्तो किसिमको कानुन चाहिन्छ, कस्तो किसिमको संविधानमा के के प्रावधान चाहिन्छ, त्यो रोज्ने तपाईँले जबसम्म अधिकार दिनुहुन्न तबसम्म जनता सन्तुष्ट हुँदै हुँदैन भने त्यो 2 दुनी 4 हुँदै हुँदैन। तपाईँ जतिसुकै केलाउनुहोस्, तपाईँ यहाँ सर्वपक्षीय सरकार बनाउनुहोस्, सर्वदलीय बनाउनुहोस्, हामी यो 75 वर्ष भयो हामी राणा शासनबाट उन्मुक्ति भएर जहानिया शासनबाट हामी सिभिलियन शासनमा आएको 75 वर्ष भयो।
हो।
कतिवटा चुनाव भयो होला, कतिवटा सिस्टम आयो, पञ्चायती सिस्टम आयो, बहुदलीय सिस्टम आयो, गणतन्त्र सिस्टम आयो। के चाहिँ आएन भनेदेखि जनताबाट आफ्नो नीति अनुमोदन गर्न सकेनौँ हामीले। हामीले संविधान बनाउँदाखेरि त्यसलाई जनताबाट अनुमोदित गराएनौँ। हामी 5 जना 10 जना बसेर हामी नै हो सर्वे सर्वा, हामीले भनेको जनता मान्छ, म नै जनता भन्ने जुन घमण्ड भयो, त्यसैले नेपाललाई डुबाएको हो नि। अहिले पनि 5 जना 10 जना बसेर राजा ल्याएर त्यो राजा टिकाउ हुँदैन। राज संस्था अगर चाहिन्छ भने है त्यो पनि जन्मसङ्ग्रहबाट आउनुपर्छ। त्यसमा डराउनु पर्ने कुरै कसैलाई पनि छैन। त्यही जनताले अस्ति फ्यालेको हो, फेरि तपाईँ जबरजस्ती आउनुभयो भने त्यही जनताले फ्याल्छ, अर्कोले फ्याल्नै पर्दैन, हो कि होइन? अब रह्यो बहुमत त पूर्ण बहुमत त कहीँ पनि आउँदैन है। अब राज संस्थापट्टि 60% चाहिँ जन्मसङ्ग्रहमाले भोट दियो भने बाँकी 40%लाई पनि विश्वासमा लिने काम त राज संस्थाको हो नि त, होइन?
हो।
उसको क्रियाकलाप गलत भयो भने के हुन्छ? जस्तो 59 सालमा संसद भङ्ग गरेर राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिँदाखेरि मैले नै समर्थन गरेको हो नि।
आहा।
कङ्ग्रेसवालाहरूलाई मैले सबैले मलाई भन्थे कु भयो कु भयो, मैले भने ठिक भयो साले तिमीहरूलाई भन्थेँ म कङ्ग्रेसीहरूलाई। किन भनेर सोध्थेँ, तिमीहरूले पनि 10 वर्ष आश मात्रै देखायो, लुट्यौ, अब माओवादी जन्मियो, अब राजा आएको छ माओवादीलाई तह लगाउँछ होला, कमसेकम जनतालाई आश त भयो भनेर भनेको थियो निराश जनतालाई।
हो।
तर जब तुलसी गिरी र कीर्तिबाबुलाई प्रधानमन्त्री बनाउन थाले त्यहाँदेखि अब राजा सिद्धिए भनेर भन्ने मान्छे पनि मै हो। त्यस्तै भोलि गएर जनमत सङ्ग्रहमा गएन भनेदेखि अर्को मैले त बाटो देखेको छैन, तर खुसीको कुरा के छ भनेदेखि सबै 2 जुने 4मा हो भन्नेमा अब यो 3मा भन्ने 5 भन्ने ओली, प्रचण्ड, शेरबहादुर पनि एक दिन तिनीहरूकै पार्टीबाट अब जनमतमा जानुपर्छ र जनताबाट अनुमोदित हुनुपर्छ भन्ने कुरामा जुन दिन आउँछ त्यो दिन नेपालको समस्या हल हुन्छ।
भनेपछि सबै मान्छे जनमतमा जानुपर्छ, यो सबै पार्टीहरू
मेरो त दृढ विश्वास त्यही छ,
जान्छन् होला।
नगएर धरै छैन। मैले भनिहालेँ नि, यहाँ भारतीय अनुसन्धान टिम आइसकेको छ। त्यसले के हेर्छ भनेदेखि त्रिभुवन एयरपोर्टबाट कसरी गइराखेको छ, कसको नलेजमा गइराखेको छ, यी 12 बुँदेहरूको नलेज बिना त गएको छैन, त्यो त उनीहरूलाई थाहा छँदैछ। त्यसको प्रुफ यिनीहरूले जम्मा गर्छ। यो जुन स्मग्लिङमा सुनको स्मग्लिङ, यो लागु पदार्थको स्मग्लिङ, यो विस्फोटक पदार्थको स्मग्लिङमा को मेन मान्छे हो त्यो पनि अब यिनीहरूले पत्ता लगाउँछन् र त्यो यिनीहरूले पर्दाफास गरिसकेपछि ओलीको जानी जानिकन गरेको हो, पैसाको लागि मात्रै गरेको हो कि अब चार चारपल्ट प्राइम मिनिस्टर भइसकेको, भारतमा गएर प्रधानमन्त्री मोदीसँग भेटिसकेको, मनमोहनसँग कुरा गरिसकेको मान्छेहरूलाई यहाँबाट सुनपल हुन्छ, मैले त बुझ्छु भनेदेखि उनले नबुझ्ने कुरा होइन। त्यसकारण भोलि गएर यसको दायरामा, यो छानबिनको दायरामा ओली, शेरबहादुर, प्रचण्डहरू पर्छन्। उनीहरूले नै यहाँबाट स्मग्लिङलाई प्रोत्साहन दिएको छ, तिनीहरूलाई संरक्षण दिएको छ। यहाँ जति पनि आतङ्कवादी बेसहरू बनेको छ उनीहरूकै जानकारीमा छ, किनभने गृहलाई त थाहा छ नि त, त्यहाँको लोकल पुलिसलाई त थाहा छ नि त, लोकल जिल्ला प्रशासनलाई त थाहा छ नि त, लोकल बडीलाई पनि थाहा छ नि त, पालिकाहरूलाई थाहा छ नि त।
हो।
त्यस कारणले यसबाट उम्किँदैन। यो अन्तर्राष्ट्रिय षड्यन्त्रमा अब नेपालका यी 12 बुँदे फँसेका छन्। केही दिनमा यो 12 बुँदेको अन्त हुन्छ। त्यसको पूर्व सन्ध्यामा यो वार्म अप हुन्छ नि त, प्र्याक्टिस गेम खेल्नुभन्दा पहिले प्लेयरहरूले प्र्याक्टिस गर्छ नि, दुर्गाको अहिले चाहिँ वार्म अप हो त्यो फाइनल गेम खेल्नको लागि।
हो। जस्तो अब दुर्गा प्रसाईलाई भनेपछि दुर्गा प्रसाईले भनेको डेट मङ्सिर 7 गते नै चाहिँ यो परिवर्तन, यो आन्दोलन हुन सम्भव छैन, त्यो अलिकति लम्बिन सक्छ तर हुन चाहिँ हुन्छ भन्ने तपाईँको धारणा हो?
यो जुन जाँच टोली भारत फर्किन्छ, उहाँबाट साउथ अफ्रिकाबाट मोदी फर्किन्छ, जयशङ्कर भोलि फर्किन्छ होला, अघि भोलिसम्म फर्किन्छ होला कि आजै फर्किन्छ। उसले मोदीलाई ब्रिफ गर्छ, त्यही अनुसारले उसले G20मा बोल्छ। यो त अन्तर्राष्ट्रिय अभियान भयो नि त, आतङ्कवादी विरोधी, सबैले साथ दिन्छु भनेको छ।
हो।
त्यहाँ उसले ब्रिफिङ गरेर आइसकेपछि पुटिनलाई पर्खिनुपर्छ कि पर्दैन चाहिँ त्यो चाहिँ पुटिनले जवाब पठाएको हुन्छ जयशङ्करसँग। पुटिनलाई पर्खिने हो भने डिसेम्बरको फर्स्ट विकमा पुटिन आउँदैछ, त्यस बेलासम्म पर्खिनुपर्छ। आज 19 भयो होइन, अब अर्को 11 दिन र 5 6 7 दिन 17-18 दिनमा यहाँ एक्सन सुरु होला, 20 दिनभित्र एक्सन सुरु होला। होइन मलाई पर्खिनु पर्दैन भनेर भन्ने हो भने मेरो विचारमा 24 तारिक फर्केर आउँछ या 23 तारिक नै फर्केर आउँछ होला मोदी। अनि यहाँ एक्सन चाहिँ तयार भइसकेको छ। त्यसको हिन्ट त्यहाँको भारतको स्थल सेना अध्यक्षले दिइसकेको छ। हिजो मात्रै पनि भारतीय च्यानलमा उसले चाणक्य के टक भन्ने कि केमा चाहिँ एउटा इन्टरभ्यू दिएको सुनेको थिएँ है। उनीहरू तयार छन्, खालि समय र
नेपालमा हमला गर्न तयार छन्
ऊ चारैतिर यसपालि तिनतिरै हमला हुन्छ, तिनतिरै, पाकिस्तान, बङ्गलादेश र
नेपाल।
नेपाल। किनभने राइप भइसक्यो, पाकिसक्यो क्या। बङ्गलादेशमा शेख हसिनालाई मृत्युदण्ड दिएपछि त्यहाँ के अरे भोइलेन्स सुरु भइसक्यो, हिंसा सुरु भइसक्यो, मारकाट सुरु भइसक्यो।
मृत्युदण्ड हो।
यहाँ पनि 6 गतेपछि के हुन्छ हेर्न बाँकी छ। हिजो नै के अरे दुर्गालाई समातेर यसको सुरुवात भइसकेको छ। यहाँ पनि अब अलिकता बल पाएपछि यहाँ पनि सुरु हुन्छ र मेरो विचारमा अब बिस्तारी बिस्तारी तात्दैछ र धेरै अब पर्खिनु पर्दैन। 21 गतेको चुनाव एक शर्तमा मात्रै हुन्छ, जन्म सङ्ग्रह जाने निर्णय गर्यो भने 21 गतेको चुनाव हुन्छ, होइन भनेदेखि त्यो चाहिँ 21 गतेको चुनाव हुँदैन फागुनको। र मङ्सिरको भरि, यो मङ्सिर सुरुको, मङ्सिरको लास्ट र पुसभरिमा यहाँ परिवर्तन हुन्छ, यो सरकार जान्छ।
जस्तो दुर्गा प्रसाईको त्यो नागरिक बचाउ दलले चाहिँ अब आज या भोलिबाट नै देशव्यापी रूपमा आन्दोलन गरेर यो सरकार ढाल्ने भनिरहेको छ, त्यो आन्दोलनले चाहिँ ढल्छ कि ढल्दैन यो सरकार?
त्यो आन्दोलन ढल्दैन,
भू राजनीतिले नखेली ढल्दैन।
भू राजनीति नखेलिकन ढल्दै ढल्दैन। किनभने नेपाल त्यो अन्तर्राष्ट्रिय जुन आतङ्कवादी समूहको चालको एउटा कडी हो क्या। भारतलाई अस्थिर बनाउने जुन मोहरा चाहिँ नेपालबाट सुरु भएको छ। किनभने हामी पनि सनातनी आस्था, संस्कृति र सभ्यताको हो। भारतको शक्ति, अहिलेको मोदीको शक्ति भनेको त्यहाँको सभ्यता, आस्था र संस्कृतिको पुनर्जागरण हो क्या। त्यो भारतभित्र मात्रै होइन, हाम्रो दुनियाँभरको 200 करोडभन्दा बेसी सनातनीहरूको समर्थन छ। अहिले भारत, चाइना, रसिया एकतिर छन्, त्यसलाई इजरायलले समर्थन गरेको छ, बेलायतले समर्थन गरेको छ, फ्रान्सले समर्थन गरेको छ, जर्मनीले समर्थन गरेको छ। G20मा ट्रम्पले पनि समर्थन गर्छ, किनभने ट्रम्पले भारतको विरोध गर्न छोड्ने लक्षण देखाइसक्यो। उसले हिजो मात्रै एउटा वक्तव्य दिएको छ भारतको पीयुष गोयल भन्ने वाणिज्य सचिव मन्त्री र ट्रम्पले के दिएको छ भने हामी अब ट्रेड डिलको नजदिक छौँ, फाइनलमा छौँ, भारतको चित्त हामीले बुझाइदिएको छ भन्ने वक्तव्य आएको छ। त्यसकारण यो आतङ्कवादी अस्तिसम्म आतङ्कवादीलाई खेलाएर पनि भारतलाई कमजोर गर्दै थियो, अमेरिका आतङ्कवादीलाई छोडिदिइसकेपछि यिनीहरूको सहारा हुँदैन, त्यस बेला चाहिँ निर्णायक मोडमा पुग्छ।